देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु पहिला। साथै तपाईँको पत्रकार साथीहरूलाई पनि नमस्कार। खास गरेर म झन्डै झन्डै 1 महिना 5 दिनको हिरासतपछि आज मुक्त हुँदैछु।
एक महिना एक दिन।
1 महिना 1 दिन भयो होला। त्यसमा अदालतले मलाई न्याय दिएको छ र सम्पूर्ण सिआइबी परिवार, साइबर परिवार सबैलाई यहाँ बस्दा एउटा अनुभव के भयो भने उहाँहरूले परिवारको जो जस्तो व्यवहार गर्नुभयो, सबैजना जुन साइबर र सिआइबी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन। र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ कि तपाईँको बोली?
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने 1 महिना 1 दिन मेरो मुखको घाउ बल्झेको छ। होइन, होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ, होइन।
आज निराश हुनुहुन्छ हो?
र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर।
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन। र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
हजुर।
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन। त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु। र अब
दुईटा कुरा भनिदिनु न, दुईटा कुरा। तपाईँको यो एक महिना एक दिन जुन हिरासत बसाइरह्यो, यो एक महिना एक दिन हिरासत बसाई कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए,
होइन, छाल एकछिन है, होइन, पुलिस यस्तै होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले अघि भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि पत्रकार सम्मेलन गरेर अरू कुरा म सबै कुरा भोलि भन्छु।
अबको बाटो के हो छोटोमा भन्नु न।
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो। कुरा होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा
अब दल खोल्ने हो तपाईँ? हजुर।
त्यो त तपाईँले पहिलेदेखि भन्दै आउनु भएको कुरा हो।
जाने हो होइन। अब जाने हो, अब म जान्छु।
कतिपय त अस्पतालै लिलाम भयो भन्ने खालको कुरा आइरहेको छ बाहिर, के हो दाइ?
अब भोलि होइन, त्यो चाहिँ यस्तो हो, तस्करहरूले सबै कुरा गर्छन् होइन, अनि केही जुठो खाने पत्रकार छन् नि, तस्करहरूको जुठो खाने पत्रकारहरूले त्यस्तो कुरा गरे हुन्। तपाईँको के बुझ्नुहोस् नि, दुर्गा प्रसाईको श्री सम्पत्ति लिलाम गर्नलाई नि त्यति सजिलो छैन, सजिलो गरेर आएको चिज होइन, सजिलो छैन।
अब तपाईँका शुभेच्छुक शुभचिन्तकहरूले दुर्गा प्रसाई अब सचिनुपर्छ, सुध्रिनुपर्छ, नेता बन्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, अब अराजक गतिविधि गर्नु हुँदैन भन्ने अपेक्षा राखेका छन्, त्यो पुरा हुन्छ हुँदैन तपाईँबाट?
होइन यसलाई होइन, लडाइँ लड्दाखेरि अराजक भन्नेलाई अराजक लागेको होला होइन, यतिको मैले गरेको थिएन भने नि
हजुर।
तर एउटा कुरा तपाईँमाथि जुन आरोप लागेको छ नि, त्यो आरोपको विषयमा अलिकति त तपाईँले बोलिदिनु पर्ला।
यो ठाउँमा यो आन्दोलन पनि आउँदैन थियो।
तपाईँमाथि लागेको आरोप तपाईँले अदालतमा आत्मसमर्पण गर्नुभयो भन्ने
जस्तो चन्दा उठाउन तपाईँले जुन तरिकाले
मैले अदालतमा, म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन, यो पनि मेरो आत्मसमर्पण होइन।
चर्चा छ बाहिर, के हो भन्नुहोस्?
यो कुरा बुझ्नुहोस्।
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति छोटो बताइदिनु न।
मैले 4 आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म तिर्ने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु पऱ्यो नि त, मान्छे खटाउनु पऱ्यो।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु। ल है, ल नमस्ते।
दुर्गा प्रसाई एक महिना एक दिन लामो हिरासत बसाएपछि उनी छुटेका छन् र यतिखेर सिआइबीको गेटबाट बाहिरिएका छन्। हामी यो ताजा दृश्य तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द, हामी देख्न सक्छौँ सिआइबी हिरासतबाट उनी मुक्त भएका छन्। यसअघि उनी साइबर ब्युरोले उनलाई पक्राउ गरेको थियो।
म हारेको छैन है, मैले कति हारेको छैन नि। अन्य उपस्थित सम्पूर्ण इनरुवावासी, मोरङवासी, झापाबाट आउनुभएका र काठमाडौँबाट पाल्नुभएका सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, इन्सपेक्टर साहब हुनुहुँदो रहेछ मेरो भाइ, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, हाम्रो अभियानको तर्फबाट म नमस्कार भन्न चाहन्छु। नमस्ते। म तपाईँहरूलाई आज यो भिड देख्दाखेरि मैले 79 साल फागुन 1 गते राजालाई लिएर मेचीको किनारमा बत्ती बाल्दै गर्दाखेरि मैले त्यतिखेर भनेको थिएँ, त्यतिखेरैका दिन मैले भनेको थिएँ। र आज 81 साल माघ 12 गते मैले बोल्दै गर्दाखेरि फेरि अर्को कुरो भन्नुपर्नेछ। म बहुत पीडा, छटपटी, म अब भन्नै सक्दिनँ, त्यो वातावरणबाट गुज्रेर हिँडिरहेको छु अहिले। कसको लागि भन्दा तपाईँहरूको लागि। उज्यालो हुँदाखेरि मेरो घरमा गरिब दुखीको भिड हुन्छ, दिन दुखीको पीडितको भिड हुन्छ। झापा गयो झापामै भिड हुन्छ, काठमाडौँ आयो काठमाडौँमै भिड हुन्छ। एकजना आमा आउनुहुन्छ, मेरो औषधि गर्ने पैसा छैन। एकजना बा आउनुहुन्छ, मेरो घर ब्याङ्कले लगिदियो। एकजना दिदी आउँछिन्, मेरो लघुवित्तले चाहिँ सिरीखुरी गरो। एकजना काका आउनुहुन्छ, सहकारीले मलाई नाङ्गो बनायो। हेर्नुहोस् त कुरा। त्यति मात्रै होइन, अब तिहार आउँदैछ, तपाईँहरूका घरमा बत्ती बाल्ने छोरीहरू छन् कि छैनन्? छोरीहरू कहाँ छन् तपाईँहरूका? तपाईँहरूका बारीमा मखमली फुल फुलेको होला, सयपत्री फुल फुलेको होला। यतिखेर छोरी चेलीहरूले मखमली फुल र सयपत्री फुलको माला बनाएर घरमा सिँगार्नु पर्ने स्थितिमा तपाईँका छोरी अर्काका घरमा पोचा मार्दैछन् विदेशतिर। त्यही होइन नेपालीहरूको? त्यही हो होइन? छोराहरू अर्काका देशमा बेल्चा हानेर बसिरहेका छन्। तपाईँहरूलाई यसपालि दसैँ आयो, मैले त दसैँ मनाइनँ। मैले 3 वर्ष भयो दसैँ नमनाएको। जुन दिन मैले मेरो छोरी बाहिर पठाएँ त्यो दिनदेखि मैले टिका लगाएको छैन अहिलेसम्म। मैले यो अभियान किन सुरु गरेँ म तपाईँहरूलाई त्यहाँ लान्छु। यो लघुवित्त र सहकारी भन्ने मलाई त्यस्तो राम्रो थाहा थिएन। मैले यो अभियान सुरु गर्दै गर्दा मलाई के भने थाहा छ, दुर्गा प्रसाईले पुष्ट ब्याङ्कबाट पैसा लिएको छ, आफ्नो पैसा तिर्नुपर्छ भनेर। त आज 2.5 वर्ष भयो मैले यो अभियान थालेको, मलाई ब्याङ्कले किन ब्ल्याकलिस्टमा राख्न सक्दैन? किन सक्दैन? नेपालमा सबैभन्दा नेपालीहरूमा सक्सेसफुल बिजनेसम्यान दुर्गा प्रसाई हो। आज पनि सालको तपाईँहरूलाई भन्छु 50 करोड रुपियाँ पैसा कमाउने मान्छे हुँ म। तर तपाईँहरूको अगाडि यो सबै कुरा त्यागेर म घर परिवार सबै त्यागेर यो पहेँला लुगा लगाएर अब हिँड्न थालेको छु। सबै त्यागिसकेँ मैले। किनभने मैले यो अभियान किन सुरु गरेको भन्दाखेरि हिजो मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि यो बजारमा 17% ब्याज थियो, थियो कि थिएन? आज 9%मा आयो। कसले ल्याइदियो त्यो ब्याज 9%मा? कसले ल्याइदियो? आज इटरीका व्यापारीहरू यहाँ व्यापार खोलेर बसेका छन्। यी व्यापारी मालिक होइन नि, त सबै मारवाडीका कामदारी हुन्, कर्मचारी हुन्। यिनीहरू के को मालिक हुन्? बिहान उठो त्यही मारवाडीको मोटरसाइकल चढो, दिनभरि कुदो, पैसा उठायो, लगो ब्याङ्कमा बुझायो, सिओ सर नमस्ते, म्यानेजर साहब नमस्ते भनेर। दिनभरि दोकानमा आयो बस्यो, दोकान बन्द गरेर तिनै मारवाडीका सामान बेच्यो, अनि त्यहाँबाट गयो बेलुका घरमा बस्यो। नेपालीदेखि मलाई ताज्जुब लागेर आएको छ क्या, बाबा नेपाल जोगाउ न, नेपाल जोगाउ, नेपाली जोगाउ, नेपाल बन, नेपाली बन भनेर मैले भनेको। मैले त्यो भन्दाखेरि दुर्गा प्रसाई माफिया भनेर भने। फेरि म आज मेची अञ्चलमा 5000 मान्छेलाई रोजगार दिने मान्छे मै हुँ, 14 करोड महिनाको तलब खुवाउने मान्छे पनि मै हुँ, मै हुँ। अहिले खुवाइरहेको छु। म भिख मगाएको सन्तान होइन। मलाई यो देशको किन माया लाग्यो म तपाईँलाई अलिकति लान्छु। पृथ्वीनारायण शाहले जतिखेर कीर्तिपुर जिते, त्यस पछाडि कान्तिपुरको हमला गर्ने बेलामा पृथ्वीनारायण शाहलाई ब्रिटिसहरू जयस्थिति मल्लले ब्रिटिस सेना बोलाए कान्तिपुर हान्छ भनेर। त्यतिखेर पृथ्वीनारायण शाहसँग खर्च थिएन, पैसा थिएन। त्यतिखेर मेरो जिजु स्वर्गीय रामचन्द्र प्रसाईलाई, मेरा नौ पुस्ताका स्वर्गीय रामचन्द्र प्रसाईलाई पृथ्वीनारायण शाहले चिठी लेखेर 2000 रुपियाँ मागेको त्यतिखेर। र 2000 रुपियाँ मात्रै होइन, 2500 रुपियाँ पैसा मेरो जिजुले तपाईँको पृथ्वीनारायण शाहलाई दिएर सिन्धुली माडीको लडाइँमा क्याप्टन किल्लोकको नेतृत्वमा आएको 1600 सेना मार्ने मेरो जिजू र स्वर्गीय राम कुँवर हुन्। त्यतिखेर तपाईँको चाहिँ किर्तिपुर, कान्तिपुरबाट किर्तिपुरबाट पठाएको इतिहास हेर्नुहोस्। र त्यो नाता छ मलाई, देश जोगाउने नाता। म बाध्यतामा परेको छु, मलाई त्यो रगतले घरिघरि घचघच्याउँछ, मेरो जिजूको रगतले। म देश बेच्नेको सन्तान होइन, मैले तपाईँलाई भन्दैछु। लघुवित्तको छटपटीले तीनजना चेलीहरू चाहिँ एउटै रुखको हाँगामा जब झापामा झुन्डिएर मरे, यो लघुवित्त र सहकारी भनेको के हो भनेर मैले राम्रोसँगले बुझेँ। यसले त लघुवित्त र सहकारी हिजो गाउँमा धनी गरिबलाई धनी बनाउन भनेर पसेको हो कि होइन? हो कि होइन भन्नुहोस् त? यसले त सबै सर्वनाश गरेको छ। घरका सिरक पनि लगाएर छ, ढसेरा पनि लगाएर छ, बाख्राका पाठा, सुँगुरका पाठा, भाँडा कुँडा त्यही लग्यो होइन तपाईँहरूको? त्यही लग्यो होइन? समूह समूह बनाएर मान्छेलाई जालभित्र हालेर यसको अन्त्य गर्नुपर्छ भनेर म लागेको। आज प्रेम आचार्य जस्तो मान्छेले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो। बाबा म बाँच्छु, म गरी खान्छु भन्दाखेरि एउटा युवाले शरीरमा पेट्रोल खनाएर आगो लगाउँदाखेरि तपाईँहरूलाई अझ मजा भएको छ। त्यति मात्रै होइन, मेरो छोरीले एमडीमा नाम निकालिन्। जब नाम निकालेपछि यो देशमा पढाउन नपाएपछि मैले छोरीलाई एयरपोर्टबाट बिदा गर्दै गर्दा मैले मेरो छोरी रोएको देखेको छु। त्यतिखेर म रोएको छु, मैले त्यतिखेरै प्रण गरेको छु, मेरो श्री सम्पत्ति सक्छु, तर यो गणतन्त्र भन्ने र यो केपी ओली प्रचण्डहरू सेरे जस्ता कुख्यात अपराधीहरूलाई यहाँबाट लखेट्छु भनेर म लागेको, म त्यत्तिकै हिँडेको होइन। मैले बोलेका कुरा आजभन्दा 10 वर्ष अगाडि बोलेका कुरा आज ट्याकट्याकी पुगेका छन् कि छैनन् भन्नुहोस् त। मैले के भने, यो देश यहाँ मारवाडी भन्दाखेरि मैले सुने, यहाँको सिडिओको कुरा पनि सुने। मैले एलइडी लगाएर मैले दुःख सुख गरेका हिजोका कामहरू देखाउनु पर्यो, तपाईँहरूलाई अलिकति बुझाउनु पर्यो, यो देशको तस्कर को भनेको देखाउनु पर्यो भनेर मैले एलइडी ल्याएको थिएँ, एलइडी लाउन दिएन। यो देशमा मलामी नपाउने भनेको तीनजना हुन्, तिनटाले, एउटा केपी ओलीले पाउँदैन, एउटा यो देशमा इन्सपेक्टरदेखि माथिका छन् नि पुलिसहरूले पाउँदैनन् मलामी, अर्को यो सिडिओ भनाउँदाहरूले पाउँदैनन्। मेरो यो इनरुवाको सिडिओसँग मेरो डिस्कस पर्यो, होइन मेरो जागिरको सवाल छ, यो इनरुवाको एसपीसँग पनि त्यही कुरा जागिरको सवाल छ। मैले भने तिम्रो जागिरको सवाल होला, मलाई मुलुकको सवाल छ, नेपाली नागरिकहरूको सवाल छ। मैले भने त्यही भने। र आज तपाईँलाई त्यति मात्रै होइन, सबैजना यहाँबाट दिल्ली पाउ टेक्दै जान्छन्। यो देश दिल्लीले चलाएको देश हो, तपाईँहरूलाई क्लियर भनिदिन्छु। यो देश दिल्लीले चलाएको देश हो, तपाईँहरू भ्रममा नपर्नुहोस्। त्यही दिल्ली युनिभर्सिटीको चेयरम्यान, राजनीतिक शास्त्रको चेयरम्यान होइन, उहाँलाई मैले आफै बोलाएँ, ल आउनुहोस् तपाईँ एकपल्ट हाम्रो सभामा उपस्थित भइदिनुहोस्, तपाईँले त्यो सभामा उपस्थित भइदिनु भने एउटा मेसेज जान्छ भनेर चाहिँ नि उहाँ आउनुभएको थियो। उहाँलाई राति होटलमा 11 बजी राति गएर बिर्तामोडको डिएसपीले गएर के भन्यो भने, तपाईँ त्यहाँको सभामा जानुभयो भने तपाईँलाई हामीले थुन्नुपर्छ। हेर्नुहोस्, अतिथि देवो भव। के हो अतिथि देवो भव? हिन्दू कल्चर। एउटा पाहुना आएको मान्छे, मैले पहिला एकपल्ट राजकुमारलाई पनि ल्याएको थिएँ नि, तपाईँहरूलाई थाहा छ नि, ल्याएको थियो होइन? त एकजना पाहुना आएर तपाईँ हामीलाई दुई शब्द राखिदिन्छु भनेर भन्दाखेरि के बिग्रेको थियो? भारत र हाम्रो सम्बन्ध भनेको मैले तपाईँहरूलाई यहीँबाट भन्छु, भारतीय खण्ड उत्तर कोनि के भन्दै नेपाल खण्ड हिमवत पर्वत भन्छ नि, यहाँ सबै भगवान्हरूले बास गरेको ठाउँ हो, भगवान्हरूले टेकेको ठाउँ हो। यहाँबाट गएको हिम श्रृङ्खलाबाट बगेर गएको पानी त्यो भगवान्हरूले टेकेको पैतालाबाट गएको हुनाले तल भारतमा पुगेपछि गङ्गा बन्छ। त्यही गङ्गामा भारतीयहरूले स्नान गर्छन्, नुहाउँछन्। भारतको र नेपालको सम्बन्ध के हो भनेदेखि नि रोटी बेटीको मात्रै सम्बन्ध होइन, हाम्री छोरी सीता भगवान रामचन्द्रले बिहा गरेको त्यो सम्बन्ध हो हाम्रो। यिनीहरू जहिले कुर्सीमा बस्ने, कहिले भारतसँग जाने अनि सबै कुरा लिने, अनि भारतले दिन छोडेपछि चाइना जाने, चाइनासँग लिने, अहिले अमेरिकासँग लिँदैछन्। अनि बिआरआई पनि पास गर्ने, भारतलाई के भन्छ बिआरआई पास गरौँ भन्दैछ केपी ओली, गर पास गरिहाल। एमसिसी पास गरे। हेर्नुहोस्, एमसिसी भनेको के हो? एमसिसी भनेको अमेरिकाको अफगानिस्तान बनाउने पहिलो पाइलो हो नेपाललाई। र भोलि एमसिसी र बिआरआईको कारणले यहाँ धेरै ठुलो लडाइँ हुन्छ, ठुला ठुला छेप्यास्त्र झर्छन्। अनि यहाँ हातले समाउँदा त छेप्यास्त्र रोकिँदैन होला, रोकिन्छ? भनेपछि हेर्नुहोस्, यो कुरो गर भने ताज्जुब लागेर आउँछ क्या। मान्छे नभएका देशमा रेल ल्याइदिएछ, जम्मा एक रेल मान्छे छैनन् चढ्ने, युवा जति जम्मै बाहिर पठाएको छ। रेल ल्याएर छोपेर, रेलको कहानी म तपाईँहरूलाई भन्नेछु। यो रेल बनाउनलाई सालको 7 अरब बजेट छुट्याएको छ, यो रेल बनाउनलाई 22 खरब चाहिँदो रहेछ। यो हिसाबले बजेट छुट्याउँदाखेरि 250 वर्ष लाग्दो रहेछ, 250 वर्ष। अहिलेदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जग्गा रोकेर कसैले मुआब्जा पाएको छैन, रुवाबासी बेच्न पाउँदैन। हेर्नुहोस् त। अनि रेल इन्जिन कति डिजल इन्जिन ल्याएर त्यहाँ राखेर कहिले कहिले केपी ओली, केपी ओलीका मन्त्री चढेको देख्छु। हेर्नुहोस् है, रेल भनेको कतिखेर चाहिन्छ भन्दाखेरि यो देशमा कमसेकम 10 करोड पपुलेसन हुनु पर्यो। रेलमा चढेर मान्छेहरू चाहिँ नि उद्योग धन्दा कल कारखानामा काम गर्न जानु पर्यो, त्यो सिस्टम हो नि त रेलको। ल्याएर अन्दाजमा रेल भनिदिएको छ। पानी छैन, समुद्र छैन, पानी जहाजको परिकल्पना गरेको छ। त्यसैमा हाम्रा इटहरीका मान्छे खुसी भएर हिँडेको छ। हे दमकमा ल्याएर टावर बनाइदिएको छ, हेर्नुहोस्, 4 अरबको। त्यो टावर तपाईँहरू गएर कुनै दिन खिच्नु होला फोटो। राज्यको सम्पत्ति 753 वटा नगरपालिका र गाउँपालिकामा सबै टावर बनाउने अभियान चल्यो। चल्यो कि चलेन भन्नुहोस् त? चल्यो होइन? अनि मैले यही कुरो भन्दाखेरि, यही सत्य कुरा मैले बाहिर ल्याइदिँदाखेरि मलाई माफिया, बोल्न जान्दैन। ठिक छ, मैले बोल्न जानिनँ। बाबा, तपाईँहरू बोल्न जान्नेहरू त देश सिद्ध्याउनु भयो त, म त बोल्न जानिनँ। म देश र नागरिक जोगाउँ भनेर लागेको छु। हेर्नुहोस्, नेपाललाई मधेसी बनाइयो, नेपालीलाई मधेसी बनाइयो, अनि त्यहाँ राज गरियो, यस्ता मान्छेहरूलाई राज गरेको छ। ला हेर्नुहोस् त, नेपालीलाई मधेसी बनाएर नेपालीलाई दलित बनाइयो, हेर्नुहोस्, नेपालीलाई जनजाति बनाइयो, अनि बाघ बन्डा गरेर अनि गणतन्त्रको नाममा कसको पार्टनर? मैले भन्ने त केपी ओलीको पार्टनर। यहाँ मात्रै होइन, केपी ओलीको लगानी मङ्गोलिया, क्याम्बोडिया, क्याम्बोडियाको टेलिकम भनेको त के हो भन्दाखेरि नेताहरूको हेड अफिस हो। कुरा बुझ्नुभयो? यही कुरा मैले बुझाइदिँदाखेरि मलाई लगाए मुद्दो। अब हाम्रा यहाँ पुलिसहरू के भन्छन् भने माथिको आदेश बोल्दैनन्, लाज लागेर आउँछ। 25,000 म मेरो केटाहरूलाई भन्छु, केटा त्यो पनि 25,000मा यार 8 घन्टा मात्रै काम गर्छौ, 12 घन्टा 24 घन्टा खट्दैन त के साह्रो यस्तो। म के भन्छु भने पुलिस साथीहरूलाई, तपाईँहरू लुगा खोलेर बरु हङकङ जानुहोस्, राम्रो तलब पाइन्छ। कमसेकम भ्रष्टाचार र तस्करहरूलाई सेल्युट त गर्नु पर्दैन। कुन चाहिँ गतिलो मान्छेलाई आज तपाईँहरूले सल्युट गर्नुभयो? म भन्छु। त्यसले गर्दाखेरि मैले पटक पटक भने, बाबा यो नेपालीहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ न, जम्मा 3 खर्ब रुपियाँको कुरो हो, 3 खर्ब रुपियाँको कुरो हो। 3 खर्ब रुपियाँ पैसा कसरी उठ्छ भने नि 52 अर्ब बिजुलीको पैसा तिर्दिनँ भन्छन् होइन मारवाडीहरू। अनि यहाँ इटारीका मारवाडीहरू के भन्थे अरे भने नि, यहाँ हाम्रो विषयमा देखायो भने हामी लड्छौँ भन्थे अरे। आओ लड्न, आमाको दुध पिएको छ भने आओ, तिमीहरू जा, तिमीहरूसँग जहाँ पनि लड्छु, तिमीहरूसँग रिङ कोलेर लड्छ दुर्गा प्रसाई, रिङ कोलेर रिङभित्र। म तिमीहरू जस्तो पैसाको लागि आफ्नी आमा र आफ्नो बहिनी, आफ्नी छोरी बेच्ने मान्छे होइन।
म यो तस्करहरूलाई के भन्छु भने, मैले सबै मारवाडीलाई भन्दिनँ, यो 16 जना मारवाडीले त नि तपाईँलाई म भनिदिउँ, 16 परिवार मारवाडी छ। यिनीहरूले पैसा भनेपछि यिनीहरूको जात पनि छैन, धर्म पनि छैन, यिनीहरूको कुनै देश पनि छैन। पैसो आउने भयो भने यिनीहरूले आफ्नै आमा बेच्छन्। तर दुर्गा प्रसाई त्यो गर्दैन। मैले अघि दुर्गा प्रसाईको कहानी भनेको छ, मेरो 9 पुस्ताका जिजूले 2500 रुपियाँ लगानी गरेर 6 महिना त्यसले यो देश जोगाउनलाई लडायो। यहाँका सिडिओले भनेको मारवाडीहरूले चाहिँ यहाँ देखाए पनि गर्छन् अरे। मैले भने मारवाडी आऊ न त, भिडौँ, आऊ, मेरो गाडी फुटाउने अरे त फुटाऊ। एउटा गाडी के म सरकारी गाडी चढेर आएको हो, म मेरै गाडी, मेरै गाड, मेरै सेना, मेरो आफ्नो साम्राज्य छ। म मेरो साम्राज्य खडा गरेर हिँडेको मान्छे हो। के म मागेर हिँडेको हो, अर्काको तेल मागेर हिँडेको हो म यहाँ? यो इटरीको कार्यक्रम गर्नलाई साथीहरू पैसा माग्न गएछन्, कसैले 2000, कसैले 1000, कसैले 500। कोही मारवाडीले के भने नि गाली गर्छ दुर्गा प्रसाईले मारवाडीलाई। त तिमीहरू सही काम गर न, चोर्ने काम नगर, सुपारीको तस्करी नगर, दालको तस्करी नगर, सुनको तस्करी नगर, नक्कली नोटको कारोबार नगर। नेपालमा बसेर नक्कली नोटको सबैभन्दा बढी कारोबार मारवाडीले गर्छ। कुनै नेपालीले नक्कली नोटको कारोबार गर्ने आँट गर्छ? नक्कली भारू नोटको? आज बिन दाडै हेर्नुहोस्, हामीले हेर्नुहोस् लोड सेडिङको बेलामा 18 घन्टा लोड सेडिङ खपेर बिजुली बाल्न दिएको, उद्योग धन्दा चलाउनलाई दिएको बिजुली आज पैसा तिर्दिन भन्छन् हौ तस्करहरू। त त्यो 52 अर्ब रुपियाँ पैसा त्यो उठाऊ, एनसिएलको 64 अर्ब रुपियाँ उठाऊ, त्यो पैसा उठाउँदा झन्डै 1.5 खर्ब रुपियाँ पैसा हुन्छ। त्यो पैसा गरिबको ऋण तिर्देऊ न, त्यस्ता मान्छे बच्चाहरूको ऋण तिर्देऊ न। मैले त्यो पो भनेको त। हिजो मैले लडाइँ गर्नुभन्दा अगाडि 17% 22% ब्याज थियो, यिनै ब्याङ्क होइनन्। मैले त्यतिखेर ब्याङ्कको सिओलाई के भनेको थिएँ भने नि, जसरी आज नेपालीहरूका दोकानमा जुत्ता बिक्दैन नि, नेपालीहरूका होटलमा भात बिक्दैन नि, तिमीहरूको एक दिन पैसा बिक्दैन भनेको थियो। आज पैसा थन्केर बसेका छन्, कसले लिने पैसा? किन लिने पैसा? के घर जग्गा जीवन जिम्मा लाउन लिने? र तपाईँलाई म भनौँ, हिजो 17%को ब्याज आज 8%मा आयो, किन आयो? के जादु, के फलो र आयो? ल भन्नुहोस् त, के फलो? अनि यही कुरा मैले गर्दाखेरि आज म फटा। अनि मलाई के लगाए थाहा छ? अस्ति एउटा मुद्दा एकछिन, अस्ति मलाई के लगाए तपाईँलाई थाहा छ? उहिले तपाईँको के छ भन्दाखेरि कृष्ण जन्मिने बेलामा कंसले के गरेछन् भनेदेखि आमा बुवालाई लगेर देवकी र वासुदेवलाई लगेर जेलमा हाले। जेलमा हालिसकेपछि अब जब भगवान कृष्ण भनेको सत्य हो नि, जन्मिन थालेपछि त्यहाँबाट ती सबै फुट्न थाले, जेल पनि फुट्न थाले, नेल पनि फुट्न थाले, सबै फुट्न थाले। फुट्न थालिसकेपछि अब भगवान कृष्ण जन्मे। भगवान कृष्ण जन्मेर अलिकति भगवान कृष्ण हुर्किँदै गएपछि कंसले के आइडिया लगाएछ भनेदेखि एकजना पुतना नामको एकजना महिला उत्पत्ति गरेर हेर्नुहोस् है दुध चुसाउन पठाएछन्। तर भगवान कृष्णलाई थाहा थियो, सत्य थियो। त्यो दुध चुस्दा चुस्दै रगत पनि चुस्यो, त्यसलाई पनि मारेको थियो। मलाई केपी ओलीले सिध्याउनलाई पुतना पनि युज गर्यो यसपालि, पुतना। अनि पुतनाको नामबाट पनि मुद्दा हालेको छ, साइबर लाग्यो अरे। अब केही भनेको छैन। अहिले झापामा दुई तिनजना महिला उफ्रिरहेको देखाएको थिएँ, हामी एमालेका महिलाहरूलाई पुरा गाली गर्यो भनेर। त भिडियोमा फोटो आइरहेछ, त फोटो हाम्रो आएको हो त, फोटो उनीहरूकै नेताको आइरहेछ त, कहिले गाला जोडेको, कहिले चुम्मा खाएको फोटो हाम्रो आएको हो कि उनीहरूको आएको छ भन्नुहोस् त? एमालेको 34 वर्षको इतिहासमा सबैभन्दा बढी यो देशमा नीतिगत भ्रष्टाचार गर्ने भनेको को हो भन्दाखेरि त्यसको नाइके भनेको केपी ओली हो। र यो देशमा जबसम्म तपाईँहरू केपी ओली केपी बा भनेर हिँड्नुहुन्छ नि, तपाईँहरू सकिँदै जानुहुन्छ। सकिसक्नुभयो, अब त के बाँकी छ तपाईँहरूको? बाँकी के छ? बाँकी के छ ल भन्नुहोस् त? तपाईँलाई मैले भनेको थिएँ कि थिएन, मारवाडीले चलाएको देशभन्दा पशुपतिको उसमा हामीले चलाएको देश हो। नेपाली त जम्मै साउदी गइगयो नि पैसा कमाउन भने कि भनेन? मैले त्यो त 5 वर्ष 6 वर्ष अगाडिदेखि भनेको।
पशुपतिमा जाने आफै गाई पाल्ने, त्यो गाईको दुध पनि आफै खाने। सुन्नुहोस् है कुरा, धर्मशालाको नाम गर्ने, आफै दुध खाने। अहिले पशुपति अनि त्यहाँबाट तपाईँले सालको 51,000 भाडामा लिएर 2.5-3 करोड रुपियाँ भाडा उठाउने महिनाको। अहिले त्यो छोड्नुपर्छ भन्दा मोही माग्छ। पशुपतिको जग्गाको मोही हुन्छ? मोही हुन्छ? त्यसले गर्दाखेरि म तपाईँहरूलाई